केही क्रान्तिहरूको सुरुवात हुन्छ भन्ने हामीलाई विश्वास थियो, तर त्यो हुन सकेको अवस्था छैन। र त्यही माथि अहिले जेनजीहरू पनि एक हुन सकेको अवस्था छैन। त्यस्तै दलित युनाइटेड जेनजी भन्ने एउटा छ, कोही साथीहरूले सुनेको छु, संस्थै खोलेर मै हो एक भएर सरकारलाई जुन खबरदारी गर्ने हो त्यो कुरामा एक हुन म अपिल गर्दछु। अब म चाहिँ यो विषयमा छोडेर अहिलेको समसामयिक देशको राजनीतिक घटनाक्रमको विषयमा प्रस्थान गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, 23 र 24 भदौ 23 र 24 गतेको आन्दोलनपछि अहिले जेनजीको सरकार छ। जेनजीको सरकार कस्तो हुनुपर्थ्यो, जेनजीले चाहना के थियो, जेनजीको आन्दोलनहरू त्यो कतिको भइरहेको छ, पक्कै पनि यो नागरिक समाजले अध्ययन गरिरहेको होला। तर आज भन्नुपर्दा जेनजीहरूको माग कतिको सम्बोधन भएको छ त, त्यो तपाईँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुभएको छ। जसरी हुनुपर्ने थियो त्यो भएको देखिन्न। किन भन्दाखेरि जेनजीहरूको आन्दोलन के कारणले भयो त, तत्कालीन सरकारको के के कारण दोषी थिए त? हुन त 2007 सालदेखिको 62, 63, 46 को विभिन्न आन्दोलनहरू हेर्दा धेरै परिवर्तनहरू भए, तर त्यो परिवर्तन पश्चात 24 घन्टाको परिवर्तन भनेको अहिलेसम्मको यो इतिहासमै ठुलो परिवर्तन भएको देखिन्छ। तर त्यो परिवर्तन पनि आज जेनजीहरू पनि आज जेनजीहरूको सरकार भनेछ, तर जेनजीको मन्त्री नै छैन। हेर्नुहोस्, हिजो लडेर आएको मान्छे को हो, कुन जेनजी हो, कसलाई सरकार बनायो, यो त्यही भएर यसमा अन्यल भइरहेको छ। हुनुपर्दथ्यो कि हिजो जेनजीले आन्दोलन गरेको थियो भने जेनजीकै सरकार, जेनजीकै प्रतिनिधित्वहरू आज सरकारमा हुनुपर्थ्यो, तर त्यो देखिएको छैन। हेर्नुहोस् त, हिजो कुन मान्छे लडेको मान्छेहरू चाहिँ अब चाहिँ हो कि कहाँ चाहिँ एनजिओ र आइएनजिओ आबद्ध छ त्यस्तो मान्छे। त्यही भएर खबरदार छ यो सरकारलाई, खबरदार छ यो अहिलेको जुन प्रधानमन्त्री गृहमन्त्री छ नि, यिनीहरूले तत्काल जेनजीको माग सम्बोधन गरेन भने अब आन्दोलन हुन्छ फेरि। अब हेर्नुहोस्, त्रिपक्षीय वार्ता भनेको छ कुन मान्छे गएको त, न घाइते गएको, घाइतेलाई त गेट बाहिर राख्यो है, त यहाँ आउन पाउँदैनस् है, यहाँ बस भनेको छ। त्यहाँ रको, त्यहाँ एनजीको आइएनजीको मान्छे गएर झोला बोकेर वार्ता गरिरहेको। कसको पक्षमा वार्ता हो त्यो? जेनजीको पक्षमा हो कि एनजीको आइएनजीको पक्षमा हो कि र पार्टीहरूको पक्षमा थियो? यो बुझ्न आवश्यक छ। हिजो म जेनजी प्रतिनिधि हो भन्ने साथीहरू कहाँ गए आज? कुन दुलोमा छ आज? कुन दुलोमा छ उनीहरू? खबरदार, यस्तो हो भने फेरि अब नयाँ आन्दोलन सुरु हुन्छ, नयाँ विद्रोह हुन तयार छ। अब सम्पूर्ण साथीहरू तयार हुनुपर्छ, सम्पूर्ण नेपाली तयार हुनुपर्छ। अब त्यही भएर अहिलेको तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर भने त अहिले गृहमन्त्री ब्रेक थ्रो हुन्छ भन्दै थियो, खै ब्रेक थ्रो कहाँ भयो, कहाँ गएर भयो खै? अहिले त के भन्दैछ प्रधानमन्त्रीज्यूले त, हिजोको जेनजीहरू त अलिक कडा थियो, अहिलेको जेनजी त अर्कै रूप लिएर आएको, यस्तो हुनुपर्छ है जेनजी त भने। केमा भन्दाखेरि हिजोको जेनजीहरूको माग के के थियो त भन्दाखेरि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुनुपर्दछ है, अनि तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्दछ है, गैरदलीय स्थानीय तहमा कायम गर्ने कुरो थियो, संवैधानिक राजनीतिक नियुक्त बन्द गर्ने कुरो थियो। अहिले तपाईँको प्रदेश सभा, अहिले हेर्नुहोस् त, अहिलेको प्रदेशमा वर्षमा एक वर्षमा 4 अर्ब खर्च हुन्छ। यो के गरे यही पार्टीहरूले कार्यकर्ता पाल्नलाई हेर्नु, देशको सबैभन्दा खर्च चाहिँ प्रदेशमा छ क्या, यसलाई हटाउनुपर्छ। अहिलेको सरकारले तत्कालीन के गर्नुपर्छ भने यसलाई प्रदेश प्रमुखलाई तुरन्त खारेज गर्नुपर्छ। हेर्नुहोस्, त्यही भएर अर्थतन्त्रमा यसले ठुलो, अर्थविदलाई सोध्नु न तपाईँले, अर्थतन्त्रमा ठुलो घाटा परिरहेको छ, तर यो बुझेको छैन। अहिले त त्यो सरकारले के। अनि अर्को कुरो छ, अहिले पनि संविधान चाहिँ तपाईँको संशोधन गर्नै मिल्दैन भन्ने एकजना जेनजीको प्रतिनिधिले भन्नुहुन्थ्यो कि संविधान चलायो भने त देश इन्डियाले अथवा चाहिँ चाइनाले अथवा विदेशीले अमेरिकाले आएर देश कब्जै गर्छ, अनि हामी कहाँ संविधान चलाउनु त भन्ने मैले उहाँको अभिव्यक्ति सुनेको थिएँ। त्यो गलत हो। संविधान पटक पटक पहिलाको इतिहासहरू हेर्दा पनि पटक पटक जारी भएको अवस्था थियो। तपाईँ सुन्न सक्नुहुन्छ, एकचोटि भएको थियो 2015 साल, 2007 साल।
संविधान संशोधन गर्नुपर्छ, न त धारा 76 ले रोक्छ क्या। धारा 76 मा के व्यवस्था गरेको छ भने त्यसलाई हटायो भने मात्रै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री व्यवस्था हुने पाउने व्यवस्था हुन्छ। हेर्नुहोस्, त्यही भएर यो तत्कालीन यो के अरे प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर भन्दा त सरकार ब्याक हटिरहेछ। त्यही भएर अहिलेको हाम्रो यो जेनजीको मागहरूलाई सम्बोधन सरकारले गरिरहेको छैन। अहिले निर्वाचन प्रणाली कस्तो छ त हाम्रो हेर्नुहोस् त, अहिलेको निर्वाचन प्रणाली 2015 सालतिर जननिर्वाचित विश्वसास प्रसाद कोइरालाको जुन थियो त्यही प्रक्रिया छ क्या। हेर्नुहोस्, यसलाई हटाउन आवश्यक छ। हेर्नुहोस् है, अब एउटा मानिलिउँ उदाहरण, एउटा जाजरकोटको एउटा चाहिँ विद्यार्थी काठमाडौँमा आएर पढ्छ, ऊ विद्यार्थी हो। अब ऊ चाहिँ भोट हाल्न कहाँ जानुपर्छ त? त्यो प्रणाली अनुसार जाजरकोटै फिर्ता हुनु पर्यो। जाजरकोटकै होइन, जाजरकोटबाट गाउँपालिका जानुपर्ने, गाउँपालिकाबाट पनि फेरि वडा कार्यालय जानु, वडाबाट पनि मतदान केन्द्रमा जानु पर्यो। एउटा बस्न पढेको विद्यार्थीले 50,000 रुपियाँ खर्च गरेर भोट हाल्न जान सक्छ त? गाह्रो छ। यो प्रथा हट्न पर्यो। अनलाइन भोट, अनलाइन सिस्टम गर्नु, भोटिङ सिस्टम गर्नु पर्यो क्या। देश तथा विदेशमा रहेको व्यक्तिहरूले आफूलाई चाहेको व्यक्तिलाई चाहिँ अनलाइन सिस्टम गर्नु। अर्को कुरो म भन्न चाहन्छु, ल अबको फागुनको 21 गते चुनाव हुने भयो। हेर्नुहोस्, चुनाव हुने भयो मानिलिउँ। अब यो जेनजीको प्रतिनिधित्व गरेर जेनजीले जितेर सरकारमा गयो, मानिलिउँ 184 सिट आउनुपर्छ यो संविधान संशोधन गर्नलाई। हेर्नुहोस्, 184 सिट संविधान संशोधन गर्नलाई ल्याउनुपर्छ। राष्ट्रिय सभा अहिलेसम्म खारेज गरेको छैन, प्रतिनिधि सभा विघटन गर्यो, राष्ट्रिय सभा खारेज गरेको छैन। हिजोको यही पार्टीको झोले कार्यकर्ताहरू अहिले पनि चुनाव हारेको लठुवाहरू लगेर राष्ट्रिय सभामा लगेर राखे। हेर्नुहोस्, अनि हामीले 184 सिट ल्याएर यो संविधान प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु पर्छ, संविधान संशोधन गर्ने अनि राष्ट्रिय सभा लान्छ अनि गरिदिन्छ त यो फटाहरूले, अनि हाम्रो संविधान संशोधन हुन्छ त फिर्ता गरिदिन्छ। हेर्नुहोस्, त्यही भएर अब के गर्नुपर्छ त भन्दा धारा 86, 87लाई चाहिँ खारेज गर्नुपर्छ। अनि अर्को कुरो हेर्नुहोस्, अर्को कुरो जस्तै 18 वर्ष पुगेको व्यक्तिले के गर्नु पाउने? मतदान गर्न पाउने, भोट हाल्नु पाउने। अनि उम्मेदवार चाहिँ कति वर्ष? 25 वर्षबाट माथिको उम्मेदवार हुन पाउने। हेर्नुहोस्, अहिले जेनजेड भनेको 28 वर्षसम्म, 25देखि 28 वर्षसम्म त जम्मा 10% छ क्या जेनजी। हेर्नुहोस्, अरू सबै तपाईँको चाहिँ के हुन्छ, 18 वर्ष पुगेको मान्छेले नपाए जस्तो 90% चाहिँ तपाईँको चाहिँ भोट उम्मेदवार हुन पाउँदैन। फेरि यही अहिलेका छ नि, अहिले मै हुँ, यो सरकार यस्तो काम छैन भन्ने अहिले तत्कालीन पार्टी मान्छेहरू फेरि के चुनाव जितेर आउँछ। अनि अहिले के भयो भने, अहिलेको खेल के भयो भने सत्ता परिवर्तन, व्यवस्था परिवर्तन भएन, मात्रै कुर्सी परिवर्तन भयो क्या। हेर्नुहोस्, त्यो कुर्सीको लागि लडाइँ हो त यो जेनजीको आन्दोलन यही त होइन नि। त्यही भएर अब यो सरकारले तत्कालीन केही कामहरू गर्नुपर्छ। हेर्नुहोस्, अहिले पनि हेर्नुहोस् है, अहिले पनि के छैन, विद्वान नागरिक समाजहरूलाई चाहिँ ल हेर्नुहोस् त कहाँ पुर्याइरहेको छ यो सरकारले, वास्तै गरेको छैन। हेर्नुहोस्, विद्वान नागरिक समाजहरूको प्रतिनिधित्व कहाँनिर छ त? छैन। हेर्नुहोस्, अर्थविदहरूको कहाँनिर त केही पनि छैन। त्यही भएर यो सरकारले तत्कालीन केही कामहरू गर्नुपर्ने छ, तत्कालीन जेनजीको मागहरू सम्बोधन गर्नुपर्ने छ। त्यो गर्छ जस्तो लाग्छ तपाईँहरूलाई? त्यो लाग्दैन। अब फेरि के गर्ने त हामी? अब फेरि अर्को विद्रोह गर्ने। हेर्नुहोस् त, राष्ट्रिय सम्पदा ध्वस्त भए अब पुनर्निर्माण गर्नुपर्छ। यसको लागि अब के हो त? संविधान संशोधन गरेर जेनजीको मागहरू सम्बोधन गर्नुपर्छ, मात्रै चुनावमा जानुपर्छ। चुनाव त विगतदेखि भइरहेको प्रक्रिया एउटा, फेरि पनि चुनाव जस्तै 84मा हुन्थ्यो चुनाव नहुने, तर अबको यो सरकार, यो तत्कालीन प्रधानमन्त्रीजीको अभिव्यक्ति के सुनिन्छ भने बेला बेलामा अब भनेको विभिन्न एनजिओको मान्छेलाई बोलाउने, पार्टीको मान्छेलाई बोलाउने र एउटा चाहिँ मिटिङ गर्ने होइन, अनि के गर्ने भने थमथमाएर चुनावमा लाग्ने छैन। अब जेनजीको सम्बन्धमा केही पनि होइन यो आन्दोलन। अहिले त जेनजी एकदम ठिक हो, मलाई ठिक लाग्दै आयो भन्न थाले। हिजोको आवाजहरूभन्दा विपरीत दिशामा जेनजी चाहिँ परिवर्तन भयो भने उहाँको भनाइ यो ठिक हो त? होइन, खबरदार छ, तपाईँले जेनजीको मागलाई सम्बोधन गर्नु भएन भने भोलि फेरि तपाईँको अर्को आन्दोलनमा तपाईँको पनि दिन आउँछ फेरि। हेर्नुहोस्, त्यही भएर हामी अब चुप लागेर बस्नुपर्ने अवस्था छैन। हामी अब दलित, मधेसी, जनजाति सम्पूर्ण व्यक्तिहरू नेपालका आम सम्पूर्ण देशवासीहरू मिलेर अब फेरि परिवर्तनको लागि एक ढिक्का भएर लड्नुपर्ने अवस्था आयो। तत्कालीन सरकारलाई खबरदार छ, अब तपाईँ सच्चिनुहोस्। गल्तीका भएका यो पार्टीले गरेको क्रियाकलापहरूले यो देश र जनता हितको लागि भएन। अब जेनजीको मागलाई सम्बोधन गर्नु भएन भने अब भीषण युद्ध र आन्दोलन हुन्छ। त्यो आन्दोलनको चुनौतीमा, त्यो आन्दोलनको सामना गर्न तपाईँ तयार हुनुहोस्। होइन भने तपाईँले तत्कालीन यो हाम्रो जेनजीको मागहरूलाई सम्बोधन गर्नुहोस्, एनजिओ र आइएनजिओको मान्छे हटाउनुहोस्। जेनजीको मागहरू हेर्नुहोस् त, घाइतेहरू आज हेर्नुहोस् त 75-76 जनाले के अरे मृत्यु भए। हेर्नुहोस्, उहाँहरूको मागलाई सम्बोधन गर्नु भने त्यो चिहानबाट उठेर आउँछ त्यो जेनजीहरू। तिनीहरूको चाहिँ भावनाहरूलाई कुल्चिएर तपाईँ अगाडि बढ्नुभयो भने खबरदार तपाईँलाई राम्रो हुने छैन। त्यसैले म धेरै कुराहरू नभनिकन अब यो सरकारले यो जेनजीको मागलाई सम्बोधन गर्नुपर्छ। अब तपाईँहरूले त्यो यदि बाइचान्स तपाईँहरूले हामीलाई जेनजीलाई यसरी नै खेलाउन बनाएर यसरी नै एनजिओ आइएनजीको अथवा जेनजीभन्दा फरक शैलीका मान्छेहरूलाई त्रिपक्षीय वार्ता बोलाउँदै रहेर जेनजीको आन्दोलनलाई थिचोमिचो गरेको खण्डमा खबरदार तपाईँ फेरि अर्को आन्दोलनको सामना गर्न तयार हुनु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त।